उद्योग वाणिज्य, नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षको हैसियतले। त्यसपछि 46 सालपछि नेपाली सरकार, नेपाली काङ्ग्रेसको सरकारले लिएको नीति, जुन नीति अन्तर्गत क्रान्तिकारी आर्थिक परिवर्तनहरू भए, उदारीकरणका कन्टेक्स्टमा म त्यो कुरा गरिरहेको छु। वर्षौँदेखि एउटा कन्ट्रोल, एउटा अधिनायकवादी सोचको अवधारणाले मोनोपोली, एकाधिकारलाई प्रश्रय दिएको त्यो पुरानो पृष्ठभूमिलाई तोड्दै नेपाली काङ्ग्रेसले एउटा उदार, एउटा गतिशील अर्थतन्त्रलाई अगाडि बढायो। 46 सालमा त्यो सुरु गरिएको त्यो ठुलो आर्थिक क्रान्तिको पहिलो फड्कोले आजसम्म देशलाई थामेर राखेको छ। देशमा यस अन्तरालमा 25 वर्षमा 25 सरकार आए, तर त्यो आए पनि उदारीकरणले खोलेको त्यो ढोका बन्द कसैले गर्न सकेन। आज पनि त्यो बेलामा म तपाईँहरूलाई स्मरण गराउँ, किनकि म यसै क्षेत्रको र यो उद्यम व्यवसाय मेरो आफ्नो गहिरो मान्यता के हो भने लोकतन्त्रलाई बलियो यदि बनाउनु छ भने तपाईँले एउटा विकासशील, एउटा समुन्नत नेपाल बनाउन सक्नुपर्दछ। समुन्नत समृद्धशाली नेपालको अभावमा लोकतन्त्र बलियो हुन सक्दैन र लोकतन्त्रको पक्षमा युगौँदेखि सधैँ नै सङ्घर्ष गर्ने, कहिले नथाक्ने, कहिले नहार्ने नेपाली कङ्ग्रेसको नेतृत्व बिना पनि लोकतन्त्र बलियो हुन सक्दैन। त्यसैले विकास र समृद्धि भनेको लोकतन्त्रको पर्यायवाची शब्द हो, एक अर्कोसँग जोडिएको, कहिले छुट्याउन नमिल्ने त्यो सम्बन्ध हो। म त्यही सम्बन्धलाई म प्रतिनिधित्व गर्दै आज म तपाईँहरूको माझमा यहाँ उभिएको छु। धेरै राजनीतिक मुद्दाहरू अहिले सल्टिएको बेला छ। संविधान, नयाँ संविधान बनेको छ। त्यो संविधान अन्तर्गत नेपालीले वर्षौंदेखि, दशकौंदेखि अपेक्षा गरेका धेरै कुराहरू त्यसमा समेटिएका छन्। सङ्घीयता कार्यान्वयनमा गएको छ। 20 वर्षपछि फेरि जनताका प्रतिनिधिहरूले आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो प्रदेशको जिम्मेवारी सम्हाल्ने मौका मिलेको छ, बनेको छ। त्यति मात्र होइन, संविधानबाटै प्रदत्त अधिकार प्राप्त गर्दै ती निर्वाचित जनप्रतिनिधिहरूलाई स्रोत दिने व्यवस्था अहिलेको यो संविधानले गरेको छ। हिजो प्रदेशबाट निर्वाचित वा आफ्ना क्षेत्रबाट निर्वाचित, जिल्लाबाट निर्वाचित मान्छेले म त के गरौँ, म केन्द्रमा त पुगेँ तर म मन्त्री भई हुन सकिनँ, त्यसैले मैले विकास गर्न सकिनँ भनेर मुक्ति पाउँथे। अहिलेको यो नयाँ संविधान अन्तर्गत चुनिने जनप्रतिनिधिले त्यो भनेर मुक्ति पाउँदैनन्। तिनले यहीँ बसेर तपाईँका आकाङ्क्षा, तपाईँ हाम्रा आकाङ्क्षा, हामीले बोकेका ती सपनाहरू जसलाई हामीले 25 वर्षदेखि टकटकी खालि हेरेर बसेका छौँ, त्यसलाई कार्यान्वयनमा पुर्याउने जिम्मेदारी उनीहरूले बोकेका छन् एउटा निर्वाचित जनप्रतिनिधिको हैसियतमा। अबको सबभन्दा ठुलो चुनौती र सबभन्दा ठुलो आवश्यकता र प्राथमिकता पनि कसरी एउटा सम्पन्न, आर्थिक दृष्टिकोण सम्पन्न र अरू सबै दृष्टिकोणबाट स्वाभिमानी नेपालको निर्माण गर्ने। नेपाली काङ्ग्रेसले मलाई यो काममा सरिक हुनका लागि सार्वजनिक रूपमा आह्वान गर्यो। म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म माथि त्यो विश्वासको प्रदर्शन गर्यो। ल आउनुहोस्, तपाईँले नेपाली काङ्ग्रेस को मञ्चमा उभिएर एउटा गतिशील, उन्नत, आजसम्म नेपालीले नदेखेको बलियो दिगो अर्थतन्त्रको निर्माणमा सहभागी हुनुहोस्। म त्यसैले नै सहभागी हुँ। मैले जानेको विषय पनि यही नै हो। राजनीतिको जिम्मा म अन्य साथीहरूलाई छोडिदिएको छु। मैले के कुरो बुझेको छु भन्नुहोला भने, यदि मानिसको सङ्कल्प बलियो छ भने र मानिसको सोच र दृष्टिकोणमा प्रष्टता छ भने जतिसुकै कठिन परिस्थितिमा पनि मुलुक बन्न सक्दछ। तपाईहरूको यसै क्षेत्रमा बनेको हाम्रो चौधरी उद्योग ग्राम त्यसको एउटा नमुना हो। त्यो द्वन्द्वै द्वन्द्वको एउटा औद्योगिक क्षेत्र हो। दुर्भाग्यवश यो 25 वर्षको अन्तरालमा विभिन्न सरकारहरू बने, एउटा अस्थिर राजनीति, अस्थिर सरकार भन्ने दलिलका आधारमा जुन रफ्तारमा विकासलाई अगाडि बढाउनु पर्ने थियो हामीले बढाउन सकेनौँ। हामीले एउटा पनि औद्योगिक क्षेत्र नयाँ खोल्न सकेनौँ। जति औद्योगिक क्षेत्रहरू खुलेका छन् मुलुकभरि, हेटौडादेखि लिएर बालाजुसम्म, पाटनदेखि लिएर नेपालगञ्जसम्म, ती सब 25 वर्षभन्दा पहिले खुलेका। हामीले आफ्ना कमजोरीहरूलाई स्वीकार्न सक्नुपर्दछ। जबकि नेपाली सरकारको सरकार, त्यो बेलाको नेपाली काङ्ग्रेसको सरकारले बनाएको त्यो बेलाको नीति रोजगारीको मुद्दामा, उद्योग स्थापनाको मुद्दामा अत्यन्त प्रष्ट थियो। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको थियो। संजोगवश म त्यो बेलामा नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष र तत्पश्चात अध्यक्ष हुने मैले मौका पाएँ। मुलुकले 7.5% वार्षिक ग्रोथ हासिल गरेको थियो त्यही बेलामा। अहिले पनि सरकारी आँकडाहरूलाई खोलेर हेर्नुहोस्, मुलुकमा सबभन्दा बढ्ता रोजगारी सृजना भएको वर्ष भनेको 2048 सालदेखि 50 सालमा हो। त्यो बेला गरिएका ती उदारीकरणका ती प्रयासहरूको प्रभाव, त्यसपछि राजनीति अलिकति चाहिँ अर्कै दिशातिर मोडिए तापनि त्यसको प्रभावले मुलुकको विकासलाई, मुलुकको ग्रोथलाई, मुलुकको उत्पादनलाई चाहिँ नि अगाडि लिएर बढ्यो। आज म फेरि एकचोटि राष्ट्र एउटा ठुलो अवसरको माझमा उभिएको महसुस गरिरहेको छु। किन लामो भयो म छोडौँ। आज म फेरि एकचोटि एकातर्फ हाम्रा सामु गम्भीर चुनौतीहरू छन्। 43 लाखभन्दा बढी हाम्रा नेपाली युवा नेपालभन्दा बाहिर छन् र हर दिन 1500 भन्दा बढी नेपाली युवा नेपालभन्दा बाहिर जाने क्रम जारी छ। एउटा ठुलो मूल्य हरेक परिवारले, हरेक आमाले, हरेक घरकी गृहिणीले चुकाउँदैछ र उनैको परिश्रमले नेपालको आजको अर्थतन्त्रको रिड जीवित छ, उभिएको छ। तर त्यो दुहाई दिएर जहिले पनि उनीहरूलाई हामी बाहिर राख्न सक्दैनौँ। उनीहरूलाई घरभित्र फर्केर आफ स्वाभिमानका साथ यहाँ उद्योग धन्दाको विस्तार गर्नमा, आफैले सकिन्छ भने उनीहरूलाई उद्यमी बनाउनमा अहिलेको संसारमा यति अवसरहरू छन्, हामीले खालि त्यो वातावरण बनाइदिने हो। म धेरै लामो व्याख्या गर्न चाहन्न, विभिन्न चाहिँ पत्र पत्रिकामा कुराहरू म राख्दै गइरहेको छु। छिटै नेपाली कङ्ग्रेसको निर्वाचन परिचालन समितिले हाम्रो नेतृत्वले मलाई एउटा आर्थिक विकास तथा सम्पन्नताको एउटा नयाँ खाका कोर्ने जिम्मेदारी दिनुभएको छ उहाँहरूले। त्यो काममा म लागेको छु। छिटै हाम्रा चाहिँ अब आउने 5 वर्षमा गरिने ती प्रयासहरूको, त्यो एजेन्डाहरूका बारेमा एउटा स्पष्ट दृष्टिकोण हामी अगाडि राख्नेछौँ। हामी यस्ता कार्यक्रम राख्नेछौँ जुन कार्यक्रमको कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा बारेमा हाम्रो मनमा कुनै पनि दुविधा नहोस्। हल्का सपना बेच्नमा मलाई कुनै इन्ट्रेस्ट छैन, मलाई कुनै सोख छैन। मैले न आजसम्म एउटा निष्ठा, आफ्नो पेसाप्रतिको निष्ठाको भरमा गत 25 वर्षदेखि जे गरेँ, 45 वर्षपछिको एउटा लामो करियरपछि म जतिसुकै सफल भए तापनि, विश्वले मलाई चिने तापनि एउटा नेपालीको रूपमा चिन्छन् र मलाई प्रश्न गर्छन्, तिमी यति सफल, तिम्रो नेपाल किन लडखडाउँदैछ आर्थिक दृष्टिकोणबाट? मसँग जवाब हुँदैन। त्यही जवाब दिन सक्ने स्थानमा नेपाललाई पुर्याउन सक्छु कि भनेर म नेपाली तर्फ आउँछु। र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि मेरो एउटा मात्र प्राथमिकता एउटा सम्पन्न र विकसित नेपाल, एउटा स्वाभिमानी नेपाल देख्नु।